लोप त भइ नै सक्यो त, अब पार्टी नै विलय गराएर अब नेकपा बनिसकेपछि माओवादी भन्ने शब्द हटाइ नै सक्यो भन्ने कुरा बुझ्नु पर्यो।
भनेको हाम्रो देशबाट अब माओवादी भन्ने जुन एउटा 10 वर्ष सशस्त्र द्वन्द्व भएको थियो, त्यसको एउटा गरिमा छ, त्यसको एउटा महत्त्व छ, त्यो माओवादी नै सकियो देशबाट।
ए माओवादी जनयुद्धको ऊ त कहिले पनि सकिँदैन होइन, त्यो त इतिहासको त्यसमा गाढा मसीले लेखिएरै नमेटिने गरी रहन्छ होइन।
तर माओवादीहरू चाहिँ सकिए।
जनयुद्ध र अब माओवाद बोकेर त्यतिखेर जो लिडरहरूले हिँडे, आफूलाई इस्ट्याब्लिस गरे, उहाँले माओवाद पनि छोड्यो भन्ने बुझ्नुपर्छ।
अब बिस्तारै बिस्तारै नेपालबाट कम्युनिस्टहरू घट्दै जान्छन्, सकिँदै जान्छन्।
अब घट्दै जान्छन् र सकिँदै जान्छन् भन्ने कुरा त अहिले कम्युनिस्ट एजेन्डा बोकेका नेताहरू र उहाँहरूले दिने सन्देश के हो भन्ने कुरामा डिपेन्ड गर्छ। हिजोको दिनमा नेकपा एमाले र माओवादी मिल्दाखेरि त लगभग दुई तिहाईको सरकारै बनाएका हुन् होइन। यो देशको चाहिँ भोटिङ ओरिएन्टेसनै लेफ्ट हो भन्ने कुरा मेसेज दिएको त्यतिखेर होइन। तर कति टिक्यो भन्ने कुरा र कम्युनिस्ट नेताहरूको आचरण कस्तो रह्यो भन्ने कुराले फेरि त्यो ओरिएन्टेसन त चेन्ज गर्यो। है जनताले चाहिँ के खोज्छन् भन्दाखेरि जस्तोसुकै चेतनाको लेभल भए पनि आफ्नो आफ्नो चेतनाको लेभलबाट एक किसिमको स्पष्टता चाहिँ जनताले खोजेका हुन्छन्।